यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू गइसक्नु भएको छ। यहाँ देखिरहेको छु आदरणीय बौद्धिक व्यक्तित्वहरू, नयाँ प्रतिभाहरू र पत्रकार महोदयहरू। धेरै कुराहरू राख्ने समय पनि छैन, शुभकामना भनिहाल्नुभयो। सम्पूर्णमा हार्दिक नमन भन्दै जानुका म्याडमलाई शुभकामना भन्न चाहन्छु। मलाई गर्व लाग्छ ऊर्जाशील कर्मशील महिलाहरू देख्दा। मैले पनि अध्ययन गर्ने क्रममा एउटा आर्य समाजमा महिलाहरूको भूमिका कस्तो रहेछ भनेर यहाँ नेपाल प्रज्ञा प्रतिष्ठानबाटै अनुसन्धान गरेकी थिएँ र विभिन्न ग्रन्थहरू पढ्दै जाँदा वैदिक कालमा खासै सन्दर्भ सामग्रीहरू पनि नभएर हुनसक्छ, नारी पात्रको बारेमा धेरै नबोलेको पनि हुनसक्छ, खासै विभेद पाइनँ। तर मध्ययुगमा आएर सामन्ती युगमा प्रवेश गर्दै गर्दाखेरि मैले अध्ययन ग्रन्थहरू पढ्दै गर्दाखेरि यो समाजमा वर्ग पुरुष वर्गलाई हेर्दै नहेरौँ कि जस्तो पनि लाग्यो पढ्दै जाँदा। तर फेरि सम्हालिँदै गएर आउँदाखेरि अहिलेको क्रममा आउँदा के लाग्यो भने अब हामीले समभावमा रहेर साँच्चीकै रूपान्तरणकारी भूमिकामा र महिला र पुरुष समान हुन् भनेर अगाडि बढ्नुपर्छ भन्ने लाग्यो। साँच्चीकै जानुका म्याडमले यहाँ विभिन्न महिला नारी पात्रहरूको चर्चा गर्नुभएको छ। मैले अध्ययन त गरेकी छैन। मसँग यस्तै वैदिक पौराणिक कालका नारी पात्रहरूको बारेमा लेखिएको वीणा पौडेलको पुस्तक र शोभाकर बरालको पुस्तक हातमा परेको थियो, पढ्दै थिएँ। अब मलाई सजिलो भयो जानुका म्याडमको पनि यो पुस्तक भइसकेपछि तिनटै पुस्तकहरूलाई तुलनात्मक रूपमा अध्ययन गर्न र अझ अगाडि फारिनका लागि वैदिक पौराणिक युगका ग्रन्थहरू पढ्न पनि सहयोग हुन्छ भन्ने मैले अपेक्षा गरेकी छु। यहाँ देखिरहेको छु केही विद्यालयहरूका नेतृत्वदायी पदमा रहनुहुने महिला पात्रहरूलाई पनि म सबैको नाम लिन अहिले समर्थ छैन र लिडर पनि हुनुहुन्छ यहाँहरूले। यहाँ के के पुस्तकमा के के छ, कसरी जाने भन्दा पनि मलाई के लाग्छ भने जब महिलाहरूमा अस्तित्वको र पहिचानको आत्मसम्मानको कुराको पहिचानको कुराहरू आउन थाल्यो त्यसपछि द्वन्द्व सृजना भयो। हिजोका आमाहरूले आमाको भूमिका मात्रै रहनुभयो, आज्ञा पालन गर्नुभयो, तर मेरो पहिचानको लागि भनिसकेपछि अहिले मुद्दा उठाउनु पर्ने अवस्था पनि छ हामीहरूको। र अहिलेको समाजमा चुनौतीपूर्ण के पनि छ भने यही पहिचानको मुद्दा उठाइरहँदाखेरि एउटा वर्गले अर्को वर्गलाई देख्नै नचाहने र स्वतन्त्रताको नाममा महिलावादीहरूको नाममा पनि महिलाहरूले स्वतन्त्र हुने र के हो स्वतन्त्रताको मुद्दा पहिचानको मुद्दा नभनिकन वर्ग सङ्घर्षको नाममा अनावश्यक किसिमले समाज भाँड्ने पुरुष र महिलाको पनि भइरहेको छ। त्यहीतर्फ अगाडि बढाउने भन्दा पनि यो भाँडिने समाजलाई अब हामीले रूपान्तरणकारी र समय सापेक्षकारी रूपले समभावमा रहेर जानुका म्याडम जस्ता नेतृत्वदायी म्याडमहरूले चाहिँ परिवारलाई मात्रै होइन समाजलाई पनि समभावमा रहँदै अगाडि बढाउँदै पहिचानका मुद्दाहरूलाई अगाडि बढाउँदै एक अर्कामा नारी र पुरुषका आत्मसम्मानमा ठेस नलागिकन एक अर्काले सम्मान गर्दै अगाडि बढ्नुपर्छ र यो पुस्तकले पनि भूमिका गर्छ र नेतृत्वदायी पदमा रहनुहुने म्याडम जस्ता व्यक्तित्वहरूले पनि अगाडि अझ समाजलाई रूपान्तरण गर्नका लागि भूमिका खेल्नुपर्छ भन्ने लाग्छ। मलाई लेख्नेहरू मात्रै होइन, व्यवहारमा नि कुशलतापूर्वक अगाडि बढाउने पात्रहरू मनपर्छ। यसमा हामीले अहिले देख्यौँ पनि जानुका म्याडमको घर परिवार पक्कै पनि राम्रोसँग चलिरहेको छ। मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने विभिन्न भूमिकामा महिलाहरूभन्दा रातको समय सबभन्दा प्यारो लाग्छ, किनभने मैले पनि अध्ययन गर्ने र सृजनशील रहने समय भनेको रातको समय हो। रातको समय यदि परिवारले साथ दिएन भने त्यो पनि सम्भव हुँदैन। बिहानदेखि बेलुकीसम्म हामी परिवारमा मात्रै होइन, बाहिर समाज सेवामा कार्यालयको कार्यव्यस्ततामा रहँदाखेरि गाह्रो छ, तर ती गाह्रो कामलाई पनि परिवारले समाजले साथ दियो भनेदेखि अगाडि बढ्न र यो सुन्दर समाज निर्माणको लागि हामी सबै मिलेर अगाडि बढ्न चाहिँ सहयोग हुन्छ। यहाँ मैले विभिन्न आदरणीय व्यक्तित्वहरू देखिरहेको छु, उहाँहरूकै लेखाइ भनाइहरू हामीले स्वीकार्दै यहाँसम्म पुग्न सम्भव भएको छ। भोलिका दिनमा पनि हामीलाई साथ सहयोग दिँदै अगाडि बढ्नको लागि र सुन्दर समाज निर्माणको लागि साथ सहयोग दिनुहुनेछ र जानुका म्याडमले जुन यो प्रयत्नका साथ पुस्तक ल्याउनु भएको छ, त्यो पुस्तक चाहिँ अध्ययन गरिसकेपछि समीक्षा आउने नै छ। फेरि पनि निरन्तर ऊर्जाशील रहन, कर्मशील रहन र आफ्ना यो लेखनीय प्रतिभालाई अगाडि बढाउन शुभकामना दिँदै फेरि हार्दिक हार्दिक शुभकामना भन्न चाहन्छु र यहाँ आदरणीय व्यक्तित्वहरूप्रति पुनः हार्दिक नमन भन्छु। धन्यवाद।